मान्दैनौँ। तिमीहरूले जतिसुकै राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, बुढेसकालले छोइसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्नु छोड्छ। राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कानुन नथोपार, तिमीहरूको कानुन तिमीहरूको पहुँचले, तिमीहरूको शक्तिले कति वर्ष, 5 वर्ष 10 वर्ष राज गर्छौ, गर्न सक्दैनौ। तिमीहरू मर्ने बेला आउँदैछ भने हामी त हुर्केर डर भएको बेला आएको छ। त्यस कारणले गर्दा हामीसँग जेरी नखुर्चे हुन्छ। जेन्जीहरू आज देशैभरि तयार भएको छन् र अबको पालोमा पालो पालो जेन्जीहरूले आफ्नो नामहरू, आफ्नो कुराहरू राख्नुहुनेछ र छोटोमा राखिदिनु होला। र हाम्रो एकदम युथ उत्तरको प्योर जेन्जी आउँदै हुनुहुन्छ।
एकचोटि यहाँ उपस्थित सबै जेन्जीको आवाज सुन्न मन छ मलाई। हामी सबै जेन्जी आफ्नो स्कुल छोडेर हामी यो जेन्जी आन्दोलनमा उत्रेको छौँ। के को लागि उत्रेको छौँ हामीहरू? हामीलाई यस्तै नेता चाहिएको हो, हामीलाई यस्तै संविधान चाहिएको हो, हाम्रो हक, हाम्रो अधिकार खालि हामीलाई यस्तै नेता चाहियो, हामीलाई यस्तै नेता चाहियो। हामी यही देशमा बस्ने हो र के हाम्रो नेपाल यस्तै छ र? हामीले कल्पना गरेको नेपाल आमा हाम्रो यस्तै हुनुहुन्छ र? यस्तो संविधान भएको देशमा हामी कति बेरसम्म बस्ने होला? म कानुन पढेको विद्यार्थी, म आज महेन्द्र मल्टिकल क्याम्पसलाई मात्र होइन, म यो धरानको हरेक क्याम्पस, हरेक विद्यार्थी र हरेक युवालाई जनाउँदैछु र हामी युवाको माग पुरा नगरे भने यो देशमा मात्र होइन, यो विश्वमा पनि कोही पनि नेता टिक्न सक्दैन। हामी जेन्जी मात्र होइन, हामी यो देशको भविष्य हो र हाम्रो कुरा राखेन भने यो देशमा आजसम्म होइन कोही पनि टिक्न सक्दैन। त्यही भएर हाम्रो कुराहरू राख्नै पर्नेछ। धन्यवाद।
र अर्को को आउँदै हुनुहुन्छ? र हाम्रो अर्को जेन्जी पनि तपाईँहरू माझमा आफ्नो कुरा राख्दै हुनुहुन्छ।
Wake up, Gen Zs! Wake up, Gen Zs! Wake up, Gen Zs! धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट, स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्सबारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रकै हो जेन्जी पनि। जेन्जीहरू अब बोल्न सक्षम भएको छ। जेन्जीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ। तिमीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ। त्यसकारण हामी अहिले जेन्जीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेन्जीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रष्ट छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्, हामी चलाउन। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेन्जीलाई